कोही मान्छे मारेर गएको हुन्छन्, कोही क्रिमिनल हुन्छन्, कोही कस्तो हुन्छन्, कोही के केसमा गएको हुन्छन्, छुट्टा छुट्टै मान्छे हुन्छन् होइन। झन् सबैको सर्कल लागेपछि त्यस्तो त्यो ब्याड सर्कलमै गइसकेको मान्छेलाई त इन्फ्लुएन्स हुन टाइम लाग्दैन, हो इन्फ्लुएन्स हुन्छ उहाँ मान्छे होइन।
हो,
अनि त्यसपछि झन् बाहिर निक्लिँदाखेरि झन् ठुलो क्रिमिनल भएर म निक्लिउँ न मात्र, यिनीहरूलाई म के गर्छु भन्ने टाइपको इख हुन्छ झन् उहाँलाई।
मैले जानेको छु। नमस्कार, कार्यक्रम पुनर्जीवनको अर्को एउटा नयाँ श्रृङ्खलामा म तपाईँकै पुनर्जीवित साथी विनय जङ बस्नेत फेरि पनि अर्को एउटा नयाँ अतिथिका साथ कार्यक्रममा उपस्थित भइसकेका छु। कार्यक्रम पुनर्जीवन, हामी दुर्व्यसनको बारेमा कुराकानी गर्छौँ, नयाँ जीवनको बारेमा कुराकानी गर्छौँ। मान्छेले नयाँ जीवन चाहिँ कसरी पाउँछ, पुनर्जीवित मान्छे कसरी हुन्छ। मैले आफूले आफूलाई पुनर्जीवित नै भन्ने गरेको छु। जाँड, लक्सी, लागु औषध, दुर्व्यसन, कुलत, कुसङ्गतको कारण मान्छे फेरि जिउँदै मरे तुल्य भएर एउटा नरकीय जीवन बिताउन बाध्य भएका कुराहरू हामीले पटक पटक यसै कार्यक्रम मार्फत गरिरहेका छौँ। त्यो समस्या हो, रोग हो, यसको उपचार छ, समाधान छ भनेर हामीले भनिरहेका छौँ। तैपनि हामीले देखि पनि रहेका छौँ समाजमा तपाईँकै वल्लघर, तपाईँकै पल्लघर, तपाईँकै नसनाता, तपाईँकै छोराछोरी, तपाईँकै आफन्त इष्टमित्र, तपाईँको साथीका अथवा वल्लघर पल्लघरका छोराछोरीहरू यो गलत सङ्गत, गलत कुलतमा लागेर साँच्चीकै एउटा जिन्दगी बर्बाद गरिरहेको छन्, बुझेर अथवा नबुझेर है। हामी यही बारेमा कुराकानी गर्छौँ र दुर्व्यसन रोग हो, यसलाई समाधान गर्न सकिन्छ भन्ने कुराकानी गर्नका लागि आज एकजना अतिथि हुनुहुन्छ, युवा हुनुहुन्छ, असाध्यै युवा, इनर्जेटिक युवा। अनि मैले उहाँको बारेमा अझ भन्नुपर्दाखेरि असाध्यै एउटा व्यवहारिक, बौद्धिक त कुरै नगरौँ, उहाँ दुई दुईवटा विषयमा उहाँले साइन्स लिएर पढ्नु भएको छ, नर्स बन्नको लागि, नर्स अथवा डक्टर। अनि उहाँले ल पढ्नु भएको छ, म वकिल पनि बन्छु, म वकिल पनि मेरो हो भनेर दुइटै त्यो विषय पढ्नु भएको छ। आफ्नो घर परिवार बुवा आमालाई असाध्यै इज्जत गर्नुहुन्छ, तर उहाँ दुर्व्यसनमा फसेको मान्छे चाहिँ होइन। उहाँलाई त्यो थाहा छ, तर आजको अतिथि उहाँका देख्नु भएको छ उहाँले धेरै कुराहरू, तर एउटा अध्ययन गरेको व्यक्ति यसै समय यही विषय, यो दुर्व्यसनकै विषयमा पनि उहाँले अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ, देख्नु भएको छ, बुझ्नु भएको छ। स्मृति चौलागाई आजको अतिथि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदम। हजुरलाई कस्तो छ?
म झन् ठिक छु। अब यो हाम्रो कार्यक्रम पुनर्जीवन पहिला हेर्नु भएको थियो है, यसमा हामी दुर्व्यसनका कुराहरू गर्छौँ।
हेरेको थिएँ मैले। हजुर हजुर,
दुर्व्यसन भनेर थाहा छ नि तपाईँलाई, यही विषयमा अध्ययन पनि गर्नुभएको छ।
थाहा छ, गरेको छु। यो दुर्व्यसन भनेको चाहिँ एकदम नराम्रो नै हो कि होइन। मान्छेहरू अब युवाहरू एकदम फसिरहेछन् होइन। त्यो सबै एनर्जीहरू हुन्छ नि हाम्रो, पोजिटिभ एनर्जीहरू पनि यो दुर्व्यसनले गर्दा गइसक्यो क्या सबै होइन। यो सबै त्यसमै गएर मान्छेहरूको माइन्डसेटमै त्यसमै भएर खाने त खाने भइहाले, नखानेहरूको पनि माइन्डसेटमा त्यो केही हुन्छ कि राम्रो, केही हो कि त्यो केही खान पाए कस्तो हुन्थ्यो, टेस्ट कस्तो हुन्थ्यो भन्ने त्यो खुल्दुलले पनि मान्छेलाई त्यसमा बनाउँदो रहेछ क्या। अनि त्यसमा बनाएपछि मान्छेको चासो बुझ्नलाई पनि मान्छेहरू जाने, अनि त्यस्तै गर्ने, त्यो ब्याड सर्कलहरू फलो गर्ने, त्यस्तो गरेपछि त गयो, युवाहरू नै त्यसमा लागेपछि त भयो, सक्यो, त्यही हो क्या।
भनेपछि एकपटक टेस्ट गरौँ नि त के रहेछ भन्ने हिसाबले पनि धेरै दुर्व्यसनमा फसे, कुलतमा फसे।
हजुर। हो।
अनि तपाईँले राम्रो कुरा गर्नुभयो एउटा चाहिँ नि हाम्रो र्यापभित्र पनि यो भाषा छ, ब्याड सर्कल, ABC भन्छ, एभोइड ब्याड सर्कल।
हजुर, ब्याड सर्कल।
त्यो ब्याड सर्कलबाट हामी पर रहन सक्यौँ र ब्याड सर्कल हामी एभोइड गऱ्यौँ भनेदेखि साँच्चीकै त्यो कुलतमा चाहिँ मान्छे हतपति लाग्दैन, फस्दैन र सङ्गतै हुँदैन भन्ने कुरा हो। राम्रो कुरा गर्नुभयो तपाईँले त्यो ब्याड सर्कल। अनि यसको समाधान चाहिँ के रहेछ? तपाईँ त यही विषयमा धेरै अध्ययन गर्नुभयो, तपाईँका धेरैजना चिने जानेका तपाईँको भनौँ स्कुल पढ्दाका, कलेज पढ्दाका साथीहरू, केटा साथीहरू, केटी साथीहरू अथवा कोही इष्टमित्र आफन्त यसमा फस्नु भएको थियो, त्यो ती व्यक्तिहरू कसरी फस्दो रहेछन्?
हजुर हजुर
तपाईँलाई चाहिँ के लाग्थ्यो यो समाधानको चाहिँ उपाय यस्तो पनि हुनसक्छ? किनकि तपाईँ ल पढ्नुहुन्छ, तपाईँ डक्टर्स पढिरहनु भएको छ होइन, तपाईँको एउटा बेग्लै विचार, तपाईँ त एउटा युवा हो नि त, भर्खर 18 वर्ष पुग्नुभयो, अनि तपाईँ जस्ता युवाहरू त सबै तमाम प्रायः जो धेरैभन्दा धेरै युवाहरू अहिले कुलतमा छन्।
हजुर हजुर हजुर। यस्तो हुन्छ, यो सबैले एकचोटि चाखौँ भन्ने हुँदो रहेछ होइन। यो सर्कलमा बसिसकेपछि, सर्कलमा लागिसकेपछि के हुँदो रहेछ भन्ने आफ्नो पनि माइन्डसेट दह्रो भएन भने आफू पनि गइन्छ होइन। आफूले माइन्डसेट दह्रो पारेर ब्याड सर्कलमै बसे पनि म त्यहाँनिर त्यसमा लाग्दिनँ, तिनीहरूलाई बरु म सम्झाउँछु भन्ने टाइपमा गइयो भने राम्रै हुन्छ। मेरो पनि साथीहरू थिए होइन, स्कुल कलेज पढ्दादेखिको साथीहरू थिए, खान्थे, कतिले खान्थे होइन। सम्झाउन सके सम्झाउने हो, जति गरे पनि सम्झिँदैनन् भने त आफै टाढा हुने हो नि त तिनीहरूबाट। आफै बसेर बिग्रिनुभन्दा त तिनीहरूलाई सकेसम्म सम्झाउने, आफ्नो साथी हुनु राम्रो होस् भनेर सम्झाउने, भएन भने त भएन, आफै साइड लाग्ने हो, आफू किन बिग्रिनु उनीहरूको सङ्गतमा होइन, त्यही हो नि त। अनि मेरो घरमा पनि हुनुहुन्थ्यो एकजना मेरो बाबा पछिको दाइ, बाबाको दाइ, मेरो बाबा पछिको बाबा, मेरो माइलो ठुलो बाबा मैले पोहोर गुमाएँ। उहाँ पनि खानुहुन्थ्यो, एकदमै ड्रिङ्क्स गर्नुहुन्थ्यो, हजुर एकदमै गर्नुहुन्थ्यो।
रक्सी
त्यसपछि उहाँलाई त असर पऱ्यो पऱ्यो, उहाँलाई असर पऱ्यो, खाने मान्छेलाई त असर पर्छ नै पर्छ होइन। उहाँलाई मात्रै नभएर उहाँ सँगसँगै उहाँको वाइफलाई, मेरो ठुलो मम्मीलाई, अनि दाइ दिदीलाई, अनि दाइ दिदी सँगसँगै हामी पनि परिवार हो नि त, हामीलाई पनि पऱ्यो क्या, हामीलाई पनि पऱ्यो।
परिवार परिवार
नखानु जेल खानु भएन राम्रो होइन, एकदम राम्रो भएन, नखानु जेल एकदम राम्रो, खाएर आएपछि सक्यो कि। अनि खाएर हिँड्दैছি कहाँ हुनुहुन्छ के हुनुहुन्छ, घर नआएसम्म टेन्सन, घर आएपछि पनि झै झगडा होइन, त्यो राम्रो वातावरणै भएन क्या, हुर्किने वातावरणै भएन उहाँको छोराछोरीलाई नै राम्रो वातावरण भएन। हामी त बरु पहिल्यैदेखि छुटेर बसेको, त्यही पनि घरहरूमा आइदिँदा पनि हाम्रो पनि नाम जोड्यो नि त, हाम्रो पनि जोड्यो, हाम्रो पनि परिवारको नाम जोड्यो। त्यस्तो नराम्रोमा फसिँदाखेरि एकदम नराम्रो लाग्ने क्या आफ्नो फ्यामिली लाग्दा।
हो नि। मेरो पनि, मेरो आफ्नै पनि, म आफै पनि एउटा कुलतमा फसेको मान्छे, म आफै पनि रक्सीले मलाई सडकमा पुऱ्याएको मान्छे, म बेवारिसी भएको मान्छे, मर्नु मात्रै बाँकी भएको मान्छे।
हजुर हजुर।
जसरी तपाईँले आफ्नो ठुलबुवाको उदाहरण दिनुभयो, यस्ता धेरैका ठुलबुवाहरू, धेरैका काकाहरू, धेरैका बुवाहरू, धेरैका दिदी, धेरैका बहिनीहरू, धेरैका आमाहरू, धेरैका साथीहरू, धेरैका आत्मीयहरू त्यसरी आफ्नो ज्यान गुमाउनु परेको छ।
हजुर। हो।
र अहिले पनि बाँचेकाहरू पनि त्यो कुलतमा लागिसकेपछि परिवारलाई हुने टेन्सन, जसरी तपाईँले अहिले भन्नुभयो नि, नाम जोडिएकाहरू, तपाईँको ठुलबुवा नाम त जोडियो, अब यसो बजारतिर गाउँतिर कतै जान्छ भने तेरो ठुलबाउ त्यहाँ जान खाएर सुतिरहेको थियो, कस्तो तमासा लाग्छ।
हजुर। हजुर हजुर। हो हो।
तेरो ठुलबाउले त्यहाँ त्यसो गरेर त्यसो गरेर चाहिँ त्यो कराउँदै हिँड्दै थियो, आफ्नो ठुलोबाउ माया लाग्छ।
त्यही त। हो।
अनि मैले पहिला खाइदिँदाखेरि पनि मेरो सानो छोरी, मेरो श्रीमती, मेरो मामा, मेरो काका, मेरो भाइ, त्यो पछि थाहा हुँदो रहेछ क्या। जब त्यो छ्याङ्ग हुन्छ नि, त्यो निन्द्राबाट बिउजा जस्तो, ओहो म त कुलतमा रहेछु, मैले बाँच्नुपर्ने कसरी, म त आफ्नै दुनियाँमा मेरो लागि आफ्नो लागि मात्रै खुसी भएर एउटा बाँचिरहेको रहेछु भनेपछि लत त त्याग्नु धेरैले सकेका छन्, म पनि सक्छु भनेर जब म पनि उपचार केन्द्रमा गएँ होइन, त्यसपछिबाट यी चिजहरू चाहिँ नि मैले त्यहाँ उपचार केन्द्रमा पढाइन्छ, सिक्नुपर्छ, पढ्नुपर्छ त्यहाँ हुन्छ नि।
हो। हो।
त्यो चिजहरूले गर्दाखेरि चाहिँ मलाई पछिबाट चाहिँ आफूले आफूलाई निहाल्न पाएँ। पछिबाट सबैसँग माफी मागेँ मैले गएर, म जिउँदै थिएँ र माफी माग्न पाएँ। म पनि तपाईँको ठुलबुवा जस्तै मलाई कुलतले कति मान्छे मरेका छन्, दैनिक तपाईँको 150-200, 300 जना व्यक्तिहरू त यो कुलतको कारणले, दुर्व्यसनको कारणले मरिरहेछ, बेवारिसी लास भइरहेछ।
हो। हो।
तपाईँ हामी नै पशुपतिमा उनीहरूलाई दागबत्ती दिन्छौँ होइन।
हजुर हजुर।
भनेपछि त्यो तपाईँले राम्रो कुरा गर्नुभयो, आफ्नै उदाहरण। तपाईँलाई कहिले त्यो लत चाहिँ लागेन खाउँ खाउँ अथवा
मेरो पहिलेदेखि हाम्रो चाहिँ होटेल थियो होइन, हाम्रो बाबा मम्मी नै पहिल्यैदेखि होटेल चलाउनु भएको। पहिल्यैदेखि नै त्यो खाम के हुन्छ भन्ने इन्ट्रेस्ट त्यो आफूमा भएन भने अरूले जति नै जबरजस्ती गरे पनि, जति नै खा भने पनि, जति नै ब्याड सर्कलमा बसे पनि नि इन्फ्लुएन्स हुँदैन मान्छे। त्यो जसले भन्छ नि म सङ्गतले बिग्रेको, सङ्गतले बिग्रेको भनेर, त्यो हुँदैन। आफ्नो मन कमजोर भयो भने, आफ्नो आफ्नो इच्छा शक्ति क्या, अब खाम न त भन्ने टाइपको भयो भने जान्छ मान्छे होइन। आफूमा खाँदिनँ म, यो मलाई मनै पर्दैन, मलाई खानु नै छैन भन्यो भने अरूले पनि कर गर्ने कुरा होइन नि त त्यो त। कर गरे पनि आफूले टार्न सक्नु पऱ्यो नि त। त्यति टार्न सक्यो भने त, आफ्नोमा आत्मबल बनायो भने त जे पनि हुन्छ नि त मान्छेको। हो, त्यो नराम्रो सर्कल त्याग्नुपर्छ होइन, इन्फ्लुएन्स हुन्छ त्यो छुट्टै हो होइन। तर आफू पनि स्ट्रङ भएर जति नै इन्फ्लुएन्स भए पनि म खाँदिनँ, उनीहरूको अगाडि अँ हो हो भनिदिउँ भने पनि म खाँदिनँ भन्ने टाइपको चाहिँ हुनु पऱ्यो क्या आफूमा। त्यति भएपछि चाहिँ जति जे भए पनि केही हुँदैन।
आफैमा छ, तपाईँले सक्नुभयो।
हजुर सक्छु।
तर तपाईँका साथीहरूले चाहिँ नि अब अझ पनि उनीहरू त्यो बाटोमा आउँदैछन् अथवा कोही सप्रिँदैछन्, कोही अझ झन् खाँदैछन्, त आफ्नो ठाउँमा छ।
हजुर।
भोलिका दिनमा आज स्मृति हामीसँगै हुनुहुन्छ टेलिभिजनको यो हटसिटमा, दुर्व्यसनका कुराहरू गर्दैछौँ, कुलतका कुराहरू गर्दैछौँ र स्मृति एउटा राम्रो परिवर्तन मिडियाको जर्नलिस्ट, पत्रकार पनि हो, युवा पत्रकार। हाम्रो परिवर्तन मिडियाबाट चाहिँ उहाँले बिलोङ्स गर्नुहुन्छ र उहाँले यस्तै सम्बन्धी लागु औषध, दुर्व्यसन, यसमा फँसेका, कुलतमा लागेकाहरू र पैसा नभएका, आर्थिक अवस्था कमजोर भएर भोलिका दिनमा उहाँ एउटा राम्रो लयर नै हुनुभयो भने पनि त्यो गर्छु भन्ने उहाँको इच्छा छ, चाहना छ। त्यही भएर दुर्व्यसनमा फसिहाल्नु अथवा दुर्व्यसनमा को सङ्गततिर लाग्नुभन्दा अगाडि चाहिँ एकपल्ट सोच्नु पऱ्यो। स्मृतिले जे भन्नुभयो आफूमा भर पर्छ, आफू सङ्गतै त्यता गरेन, आफ्नो ध्यानै त्यता गएन, आफ्नो बुवा आमा उहाँले परिवारको चाहिँ उ गर्नुभयो, आफ्नो बुवा आमाको व्यवसाय अलिकति बिजी हुँदाखेरि त्यतातिर पनि ध्यान दिनु पाइनँ मैले, अथवा त्यस्तो खालको सङ्गत गर्नु पाइनँ भन्नुभयो। त्यो यो कुराहरूलाई हामीले मनदेखि मनन गऱ्यौँ भनेदेखि साँच्चैकै हामी सजग हुन सक्छौँ। त्यो चाहिँ नि आज स्मृतिले भन्दै हुनुहुन्छ। म फेरि पनि अर्को कुरा गर्छु।
हजुर
तपाईँको स्थानीय घर सिन्धुपाल्चोक है,
हजुर, सिन्धुपाल्चोक।
तपाईँको जन्म
मेरो जन्म यतै काठमाडौँ थापाथली।
थापाथली अस्पताल, थापाथली अस्पतालमा जन्म आयो तपाईँ।
हजुर।
अनि बुवा आमाको व्यवसाय?
मेरो बाबा मम्मी पहिला म जन्मिनुभन्दा अगाडि दिदी हुँदा चाहिँ गाउँमै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यही मकै सकै पोलेर उयो गर्नुहुन्थ्यो। अनि बाबा एउटा होटलमा भाँडा माझ्नुहुन्थ्यो। अनि त्यही होटलमा नै साउले होच्याएर हो कि के भएर हो, म त्यही होटल किन्छु भन्ने उयो लागेछ बाबालाई, इख लागेछ। मम्मीलाई पनि, हाम्रो मम्मी पनि अनि त्यही अब मेरो बुढालाई यतिसम्म भन्न सक्यो भने म किन नगर्ने त भन्ने टाइपले अनि पछि त्यही होटल किन्नुभयो त्यहीँ काम गरेर। अनि त्यसपछि हाम्रो होटल लाइनमै हुँदै गयो। अहिले नै होटलै छ हाम्रो, कति 14-15 वर्ष भयो होला हाम्रो होटल लाइनमै भएको। बाबा मम्मीको त्यही होटल लाइन नै छ। त्यहीँ हेल्प गर्छु यस्ता यताउता, बाबा मम्मीलाई टाइम नभ्याउँदा म जान्छु, त्यस्तै हो त्यही।
होटलको साहुले होच्याउँदाखेरि, एउटा काम गर्ने भाँडा माझ्ने कामदार भनेर होच्याउँदाखेरि बुवाले म इमान्दारीपूर्वक अर्काले खाएको भाँडो माझेर साहुलाई साहु बनाइरहँदाखेरि पनि मैले हेपाइ खानुपर्ने, अख यो होटेलको साहु एक दिन म पनि बन्छु भन्ने इख लिनुभयो बुवाले।
हजुर। हजुर
त्यो बुवाप्रति मेरो पनि उच्च सम्मान छ र हार्दिक नमन पनि। राम्रो कुराको इख लियो भनेदेखि साँच्चीकै परिवार, भविष्य र समाज राम्रो बन्न सक्छ। इख चाहिँ लिनुपर्छ। तर राम्रो, कति राम्रो कुरा हेर्नुहोस् त, उहाँको बुवा, स्मृतिको बुवा टेलिभिजन हेरिरहनु भएको छ भनेदेखि इख चाहिन्छ छोरा मान्छेमा, राम्रो कुराको इख, तपाईँको जस्तै इख सबैको होस्, के गर्नुपर्छ राम्रो अरूको लागि राम्रो गरिदिँदा गरिदिँदै पनि त्यो राम्रो गरिदिएको व्यक्तिले नै आफैलाई झन् एपा प्रवृत्ति गर्छ भनेदेखि त्यो इख लिएर म पनि त जत्तिकै भन्न त सक्छु नि यार भन्ने खालको इख लिएर अगाडि बढ्यो भनेदेखि त्यहाँनिर पनि मान्छे दुर्व्यसनी बन्दैन। किनकि इखले मैले त्यहाँसम्म पुग्नुपर्छ, मैले कुलत त्याग्नुपर्छ, मैले गलत सङ्गत गर्नु हुँदैन, मैले पैसा जोगाउनुपर्छ, मैले परिवार हेर्नुपर्छ, मेरो भविष्य छ, मेरो परिवारको भविष्य छ। त्यो एउटा लत चाहिँ त्यो खालको लत लाग्यो भनेदेखि चाहिँ मान्छे साँच्चैकै दुर्व्यसनमा फस्दैन। आज स्मृतिले त्यो भनिरहनु भएको छ। असाध्यै मजाको कुरा गर्नुभयो क्या तपाईँले, बुवाको कुरा होइन।
हजुर
तपाईँको पढाइ मलाई थाहा भएअनुसार तपाईँ दुईवटा फ्याकल्टी पढ्दै हुनुहुन्छ, यता साइन्स पनि प्लस टू त गरिसक्नुभयो, अनि यतातिर फेरि लयर, तपाईँको इच्छा होइन।
हजुर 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 हजुर।
बुवा आमाको इच्छा चाहिँ के छ?
मेरो बाबा मम्मीको इच्छा नै मलाई बाबाले कालो कोटमा हेर्ने, मम्मीले सेतो कोटमा हेर्ने, बाबाले लयर, मम्मीले डक्टर नर्स त्यस्तैमा हेर्ने होइन।
ए तपाईँ बुवाको इच्छा पुरा गर्ने कि आमाको इच्छा पुरा गर्ने हो? तपाईँ चाहिँ के गर्ने त?
मेरो बाबा मम्मी नै मेरो लागि भगवान् हो होइन। भगवान् कहिले कोही तलमाथि हुँदैनन् होइन। दुवैजना मेरो लागि भगवान् हो होइन। कसैले जिउँदो भगवान् देखाएको छस्, कतै भगवान् देखाएको छस् भन्यो भने मैले मेरो मम्मी बाबा हुनुहुन्छ भन्नु सक्छु, म त्यतिसम्म छु होइन। जति छु अहिले म यो प्लस टूमा मैले यो जुन साइन्स पढ्न सकेँ, जति यत्रो खर्च गरेर, मेरो दिदी नै हुनुहुन्छ, म छु, भाइ छ, दिदीलाई पनि साइन्स पढाउनु भयो, मलाई पनि साइन्स पढाउनु भयो, पेइङमा, स्कलरसिप नै होइन, पेइङमा पढाउनु भयो मलाई मेरो बाबा मम्मीले। जति यो दुःख गर्नुभएको छ सबै उहाँहरूले गर्दा म यति पढ्न पाएको छु। म दुवैको इच्छा टार्न सक्दिनँ, दुवैजनाको इच्छा म सकेसम्म पुरा गर्छु। त्यही भएर म अहिले भर्खर प्लस टू दिएर बसेको छु, रिजल्ट कुरिरहेको छु। म बाबाको पनि कुरा टार्न सक्दिनँ, मम्मीको पनि कुरा टार्न सक्दिनँ। म दुवैमा इन्ट्रान्स दिन्छु, दुवैमा जता नाम निक्लिन्छ, जसको भाग्य, बाबा मम्मीको भाग्य जसले जित्छ म चाहिँ त्यही खुसी। अब म जता भए पनि म खुसी।
फेरि पनि उच्च सम्मान मैले गर्न चाहे आजको स्मृति, आजको अतिथि हुनुहुन्छ। मेरो आँखाबाट नै आँसु आयो। बुवा आमाप्रतिको त्यो आगाध स्नेह, त्यो आगाध माया, एउटा भगवान् साँच्चै कि बुवा आमा हाम्रो लागि भगवान् हुन् नि। बुवा आमाले नराम्रो बाटोमा लाग कहिले पनि भन्नुहुन्न, कुलतमा फस, कुलतमा लाग, गलत सङ्गत गर कहिले पनि भन्नुहुन्न। तर स्मृतिले आज आफ्नो बुवा आफ्नो आमालाई जुन एउटा त्यो सम्मान व्यक्त गरिरहनु भएको छ, यो चर्चित मिडियाको चर्चित सोमा होइन, उहाँले चाहिँ नि मान्छेहरू हेर्नुहोस् त, कुलत कति हामी बाटो बिराइरहेका मलाई लाग्नु थिएन त्यस्तो। आजभन्दा 20 वर्ष अगाडिको विनयजङ बस्नेत अर्कै विनयजङ बस्नेत जो आफ्नो बाहेक अरूको परवाह गर्नु थिएन। बाउ आमा आफन्त इष्ट मित्र नस नाता आफ्नो इज्जत, आफूलाई चाहिने बिहान उठेर रक्सी लत कुलत। तर त्योबाट छुटकारा पाउनुको लागि चाहिँ नि पछि धेरै कालान्तरमा जब एक्लो महसुस गरेँ, सबैले छोडे, सबै नै सिद्धियो, घर जग्गा थियो, आफन्त थिए, इष्टमित्र थिए, तर खेत कसले रोपिदिने, बारीमा कसले गएर गरिदिने, त्यो एक्लो मेरो बुवा मरिसकेपछि ती कुराहरू धेरै छन्। तर आज स्मृति मैले असाध्यै रेस्पेक्ट गरेको मान्छे, उहाँ पेसाले आफ्नो बुवा आमालाई उहाँ आफ्नो एउटा होटल व्यवसाय उहाँले जे भन्नुभयो मलाई असाध्यै खुसी लाग्यो। तपाईँलाई उच्च सम्मान छ है। तपाईँ जतिको छोरी, तपाईँ जतिको छोरा भएका बुवा आमाहरू धेरै हुनुहुन्छ। सबै बुबा आमाको आफ्नो सन्तान पनि तपाईँ जस्तै होस् होइन, किनकि बुवा आमालाई माया गर्नुपर्छ। मेरो बुवा आमाले गरेको सङ्घर्ष बुझिदिने मान्छे क्या तपाईँ। जसले आफ्नो बुवा आमाको सङ्घर्ष बुझ्छ, दुःख बुझ्छ नि,
हजुर
त्यसका छोराछोरी कहिले पनि गलत सङ्गत, कहिले पनि गलत बाटो, गलत यात्रामा कहिले पनि हिँड्दैन। तपाईँले त्यो बुझ्नु भएको रहेछ होइन। तपाईँ राम्रो पत्रकार पनि परिवर्तन मिडियाबाट बिलङ्स गर्नुहुन्छ, असाध्यै खुसी लाग्यो मलाई होइन। बुवा आमा भनेपछि ठिकै छ ल, तपाईँले बुवा र आमालाई चाहिँ नि जिम्मा दिनुभयो होइन।
हजुर
अब तपाईँ नर्स हुनुभयो भने के गर्नुहुन्छ र वकिल बन्नुभयो भने के गर्नुहुन्छ? अब बुवाको आमाको बुवाको भाग्य छ छोरीको लागि, तपाईँको लागि चाहिँ अब बुवाले भने जस्तो भयो भनेदेखि तपाईँ कालो कोट, मम्मीले सोचे जस्तो भयो भनेदेखि तपाईँ सेतो कोट होइन।
हजुर हजुर हो
अब भनेपछि ल ठिक छ, अब तपाईँ कि नर्स हुनुभयो कि चाहिँ ऊ हुनु, किन तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँ मेहनती असाध्यै मेहनत गरिरहनु भएको छ र यो लागु औषधको बारेमा पनि तपाईँले असाध्यै अध्ययन गरिरहनु भएको छ।
हजुर
सडक मान्छे व्यापारी बेचाराहरूको लागि त तपाईँ इन्फ्लुएन्सको लागि त कतिपय घाटमै आउनुहुन्छ, घाटमै आएर हामी सँगै दागबत्ती पनि गरेका छौँ धेरै पटक।
हजुर
भनेपछि तपाईँ त्यस्तो चिजमा इन्ट्रेस्टेड भएको मान्छे के रहेछ, कसरी रहेछ, दुर्व्यसन के रहेछ, यो चाहिँ व्यवहारिसीहरू दुर्व्यसनबाट पो त्यहाँदेखि लास बन्दो रहेछ भन्ने खालको कुराहरू तपाईँले बुझिरहनु भएको छ नि त।
हजुर हजुर।
तपाईँ अब नर्स बन्नुभयो भने के गर्नुहुन्छ, वकिल बन्नुभयो भने के गर्नुहुन्छ?
यस्तो हुन्छ, हामी त्यो लासहरू पनि चलाएर हुन्छौँ, बेवारिसे लासहरू पनि, त्यहाँ पनि 95% बेवारिसे लासहरू सबै त्यो दुर्व्यसनबाटै छन् क्या।
हो
छुट्टा छुट्टै टाइपको केमिकल युज गर्नुहुन्छ, त्यो छुट्टै हो, तर सबैजना प्रायः जस्तो होइन त्यहाँनिर बेवारिसे लास बन्नुको कारण नै, परिवारले तिरस्कार गर्नुको कारण नै उहाँहरूले ड्रिङ्क्स गरेर, उहाँहरूले ड्रग्स युज गरेर त्यस्तै भएर हो नि त। टन्नै हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन उहाँहरू, हामीले कतिको उयो पनि गरेका छौँ होइन, प्रायः सबै त्यस्तै हुनुहुन्छ। म नर्स भएँ भने पनि त्यही जसले युज गर्नुहुन्छ नि उहाँहरूले, जसको उपचार हुन सकेको छैन, उपचार हुन नसकेर जो यसरी बाटो बाटोमा हिँड्नु परेको छ, बाटोमा नि बेवारिसे जिउँदो बेवारिसे हुँदै हिँड्नु परेको छ नि उहाँहरू, हो उहाँहरू जिउँदो बेवारिसे हुँदै हिँड्नु परेको छ, उहाँहरूको म सहयोग गर्छु होइन।
हो झन् उपचार नपाएर कति छ
उहाँहरूसँग पैसा छैन भने बरु नि शुल्क म एक्लैले नसकौँला होइन, कतैबाट हेल्प लिएर हुन्छ, कसैबाट हेल्प लिएर हुन्छ। अहिले त मिडियाको जमाना छ होइन, मिडियाबाट हुन्छ, कहाँबाट हुन्छ, जसरी हुन्छ सकिन्छ नि त त्यो त।
हो, बेसहारा पैसा नभएकाहरूको लागि
हजुर हजुर, सबैलाई गर्न सकिन्छ नि त त्यसरी होइन, एउटा छुट्टै खोलेर हजुर हो त्यसरी गर्दाखेरि होइन उहाँहरूलाई पनि राम्रो।
सुरुवात गर्नुहुन्छ तपाईँ। हो, गुड, एकदम राम्रो। हो
मेरो काम त मेरो भइरहेछ त्यहाँनिर, मैले पैसा नपाए पनि मैले आशिष त पाउँछु नि त, मैले केही त पाउँछु नि त उहाँहरूबाट, हो त्यो पनि हुन्छ।
हो नि,
अनि म वकिलै बनेँ भने पनि होइन, हाम्रो यो ड्रग्स युजरहरूलाई त्यो लगेर पुलिसहरूले पनि थुन्नुहुन्छ क्या, अनि त्यो भित्र लगेर थुन्ने होइन, भित्र लगेर त्यस्तो जेल लग्ने होइन।
हो, जेलै हाल्छन् नि, थुन्ने मात्रै कुरा गर्नुभयो यार। 12 वर्ष 10 वर्ष कति वर्ष कैद हुन्छ, दुर्व्यसनी हो।
हजुर हजुर
हेर्नुहोस्, अझ गाँजा लिगलाइज गर्नुपर्छ भन्छन्, दुर्व्यसनीहरूलाई लगेर थुनिदिने हाम्रो चाहिँ एउटा कानुन छ क्या होइन।
त्यो
यो विषयमा पनि तपाईँले अध्ययन गर्नुभएको रहेछ, यो विषय तपाईँले कोट्याउनु भयो।
हो त्यो कानुन चाहिँ होइन, यो हाम्रो बरु दुर्व्यसनमा लागेको मान्छेहरूलाई रिह्याब हालिदिने हो भने होइन 3 महिना 4 महिनामा सुध्रिन्छन् त्यो मान्छेहरू होइन, 3 महिना 4 महिना धेरै लागे 1 वर्ष, 1 वर्षमा सुध्रिन्छन् मान्छे। तर उहाँहरूले लगेर त्यो खाने मान्छेहरूलाई झन् त्यसरी प्रेसर पारेर जेलमा लगेर थुनेर त राम्रो होइन नि त त्यो त। उहाँहरू त त्यहाँ गएपछि त झन् मैले नराम्रो काम गरेर आएछु भने उहाँहरूलाई झन् रिग्रेट हुन्छ, बाहिर त निक्लिउँ झन् के के गर्छु भन्ने टाइप।
झन् सङ्गतभित्र फर्काउनुहुन्छ।
हजुर भित्र कस्तो कस्तो मान्छे हुन्छन्, कोही मान्छे मारेर गएको हुन्छन्, कोही क्रिमिनल हुन्छन्, कोही कस्तो हुन्छन्, कोही के केसमा गएको हुन्छन्, छुट्टा छुट्टै मान्छे हुन्छन् होइन। झन् सबैको सर्कल लागेपछि त्यस्तो त्यो ब्याड सर्कलमै गइसकेको मान्छेलाई त इन्फ्लुएन्स हुन टाइम लाग्दैन, हो इन्फ्लुएन्स हुन्छ उहाँ मान्छे होइन।
हो,
अनि त्यसपछि झन् बाहिर निक्लिँदाखेरि झन् ठुलो क्रिमिनल भएर म निक्लिउँ न मात्र, यिनीहरूलाई म के गर्छु भन्ने टाइपको इख हुन्छ झन् उहाँलाई।
मैले जाने छु।
त्यस्तो भएपछि झन् जान्छ मान्छे होइन। त्यो हुनुभन्दा त राम्रो खालको एउटा छुट्टै त्यो उयो नै केसै गराएछ भने, केही नराम्रो नै गरे मान्छे हो भने पनि पुलिसहरूले नै कन्ट्रोल गर्ने एउटा रिह्याब इस्टाब्लिस गर्यो भने त एकदम राम्रो हो नि त त्यो त।
ए लागु औषध प्रयोगकर्ताहरू जति पनि छन् तिनीहरूलाई चाहिँ थुन्नु अथवा कानुन चलाएर मुद्दा चलाएर चाहिँ जेलमा 8-10 वर्ष राखिदिनु, उसको जिन्दगी क्यारियर बिगार्नुभन्दा प्रहरीहरूले नै राज्य सरकारबाट चाहिँ हुन्छ नि एउटा लागु औषध ब्युरो भन्ने पनि छ, उहाँहरूले नै एउटा रिह्याब बनाएर रिह्याबमा भएका जस्तो जे जे प्रोग्राम हुन्छ त्यो सिकाएर उहाँहरूलाई चाहिँ घरमा पुनर्स्थापित गर्ने, समाजमा पुनर्स्थापना गर्ने भन्ने भन्नुभयो तपाईँले।
हजुर। त्यही त। हो। हजुर। हो हो।
राम्रो सोच हो यो है।
त्यति गऱ्यो भने त उहाँहरूलाई पनि राम्रो, उहाँहरूको फ्युचर पनि बन्छ होइन। उहाँहरू रियलाइज त हुन्छ नि त, रियलाइज हुन त दिनु पऱ्यो, गल्ती त मान्छेबाट नै हुने हो।
गर्ला त हेर्नुहोस् त, अझ यहाँ त गाँजा लिगलाइज, गाँजा भन्ने चिज छ नि त, त्यो पनि ड्रगभित्रै पर्छ, त्यसलाई त्यो त लिगलाइज गर्नुपर्छ भनिरहेको छ यहाँ।
हजुर हजुर। यो गाजा भन्ने WHO world health अर्गनाइजेसनले नै होइन यो गाजा दुर्व्यसनै हो, उयो नै हो भनेर भनिसक्यो, लागु औषधै हो भनेर भनिसक्यो, त्यो तोकिसक्यो त्यो कुरा।
हो हो, लागु औषधै हो। हो, त्यो 1991तिरै भने हो हो
त्यो डब्लुएचओले नै भनिसक्यो क्या। डब्लुएचओले त्यो वर्ल्ड हेल्थ भनेर त सानोतिनो उयोले भने होइन नि त, त्यसले नै भनिसक्दा पनि यो जसले यो गाजा लिगलाइज हुनुपर्छ, घर घरमा रोप्न पाउनुपर्छ भनेको छ नि, त्यो मान्छे के हो होइन?
हो,
उहाँहरूको घरमा रोपेर सुरु गर्नु, उहाँहरूको छोरछोरीले खान सुरु गर्नु, एकचोटि ट्राई गर्नु। आफ्नो हाम्रो त के छ नेपाली समाजमा त घरहरूमा उयो हुन्छ, रोप्छौँ होइन, टिपेर ल्याएर खान्छौँ, आफ्नो घरमा भएको त खाने हो नि त हामीले त। अनि ल खाऊँ न त, चाखौँ न त, हो आफ्नो घरमा पाके, आफ्नो भान्सामा उम्रे, आफ्नो उयसको भन्ने।
चाख्नु पऱ्यो। त्यसले त उहाँ के व्यवसाय हुन्छ अरे, देशले चाहिँ आर्थिक समृद्धि गर्छ अरे गाँजा चाहिँ खेती गरेपछि भनेर यहाँ दुई चारजना पूर्व सचिवहरू, पूर्व सांसदहरू, पूर्व मान्यहरू होइन, दुई चारजना हुनुहुन्छ त्यस्ता, उहाँ चाहिँ नि गाँजा लिगलाइज हुनुपर्छ किनकि देशले आर्थिक उन्नति गर्छ भनेर चाहिँ उहाँ गाँजा लिगलाइज गर्नु भनेर कराइरहेछ नि त।
आर्थिक उन्नति हुनलाई हाम्रो देशमा के छैन? हाम्रो देशमा तराईमा चामलहरू जति रोपे त्यति फल्छ, धानहरू जति रोपे त्यति छ।
हो,
अनि उता पहाडतिर गएर स्याउ रोपे स्याउ छ, आलु रोपे आलु छ, हो आउँदैन।
हेर्नु जुम्लाको स्याउ काठमाडौँ आउनु सकेको छैन
खै हाम्रो यहाँनिर यत्रो फल्छ, हाम्रो नेपालमा खेतीयोग्य जमिन छ होइन, हामीले इन्डियाबाट ल्याएर खानुपर्छ कि पर्दैन?
अनि हेर्नु तरकारी सबै इन्डियन।
हाम्रो सबै इन्डियाबाट हो, हामीले तरकारी चामल सबै इन्डियाबाट ल्याउनुभन्दा त हाम्रो यहीँ देशको खायौँ भने त हाम्रोमा फाइदा हामीलाई नै हो, हाम्रो ट्याक्स पनि दिनु पर्दैन बाहिरी देशलाई, हाम्रै इन्कम बच्यो नि त त्यो त। त्योबाट हेर्नुपर्छ क्या। त्यो गाजा बेचेर के गर्ने, भएको जति नेपाली, भएको जति युवा विदेश गइसके, सक्षम युवाहरू विदेश गइसके होइन, हामी अलिअलि भएको मान्छे पनि अब त्यो गाजा घर घरमा रोप्न थालेर खाएर हाई भएर बस्यो भने त अनि सक्यो त हाम्रो त, अनि केही हुँदैन, यो देश त केही पनि हुँदैन।
भनेपछि गाँजा लिगलाइज गर्नु हुँदैन।
हुँदैन।
हामीले पनि त्यही भने हो, हामीले पनि त्यही भने हो। आज यति राम्रो कुरा गर्नुभयो, एकजना युवा भर्खर 18 वर्ष क्रस गरेकी एउटा अब पेसाले चाहिँ नि म कि डक्टर बन्छु कि म नर्स बन्छु कि वकिल बन्छु, र वकिल र नर्समा जे भए पनि म ती बेसारा व्यवहारिसीहरूको आर्थिक अवस्था नपाएर व्यवहारिस त्यो दुर्व्यसनको लतले व्यवहारी भएर त्यो उपचार नपाएकाको निःशुल्क उपचार गर्छु। त्यही लतमा फसेर पनि लागु औषधको कारणले जेल बसेर आफ्नो जिन्दगी क्यारियर भविष्य नै बिगार्न बाध्य भएका व्यक्तिहरूको लागि म एडभोकेसी गर्छु। म तिनीहरूको लागि चाहिँ नि यो जेल होइन, उसलाई उपचार केन्द्र भन्ने खालको त्यो कुराहरू गर्छु भन्ने खालको कुरा गर्नुभएको छ। आज स्मृति चौलागाई हुनुहुन्छ, समय कम भइसकेको छ, अब छोटकरीमा फेरि पनि म कुराकानी गर्छु। स्मृतिजी, विदेशमा मैले तपाईँले भन्नुभयो भर्खरै, असाध्यै राम्रो कुरा हो यो।
हजुर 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 हजुर।
अहिले तपाईँलाई थाहा छ चाहिँ नि विदेशमा कति चाहिँ हाम्रो नेपालीहरू छन्?
हाम्रो विदेशमा 80 लाख होला नि टोटल।
80 लाखभन्दा बढी छन्
हजुर, 80 लाखभन्दा बढी होला नि।
नेपालीहरू,
हजुर, अनि युवाहरू त अझ त्यसमै युवाहरू 45 लाखभन्दा बढी हुनुहुन्छ। हजुर हजुर,
45भन्दा बढी छन्, 45 लाखभन्दा बढी त युवाहरू विदेशमा छन् जो सक्षम +2 पास गरेर क्वालिफाइड भएर बाहिर गएका।
एकदम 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 हो।
अनि यहाँ तपाईँहरू जस्ता युवाहरू छन् होइन, तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ गाँजा खेती होइन, ड्रग लागु औषध दुर्व्यसन त्यो गलत बाटो कुलतबाट बचेर चाहिँ नि अब पढ्नुपर्छ भनेर आएको व्यक्तिहरूलाई नि घर घरमा गाँजा खेती, गाँजा लिगलाइज, स्कुल जाने बच्चाको ब्याग ब्यागमा गाँजा।
हजुर, त्यही त।
हेर्नुहोस् त, तपाईँले भन्नुभयो नि यहाँ खेती गरौँ, त्यहाँ तराईमा हेर्नुहोस् त, त्यहाँ चितवनमा गयो भनेदेखि तोरी होइन, कुरिलो, जुम्लाको स्याउ, कस्ता कस्ता अर्ग्यानिक चाहिँ नि भनौँ न खाद्यान्नहरू हाम्रो देशमा यहीँ उत्पादन हुन्छन्, खेत बाँझो छ।
हो हो हजुर,
त्यो सडकमा भएका व्यापारी चाहिँ खाना खान आउने व्यक्तिहरू व्यवहारी चाहिँ मर्न बाध्य भएकाहरूले त्यहाँ काम लाउने नि, काम नपाएर व्यवहारी चाहिँ भएका हुन् तिनीहरू।
हो
भनेपछि राज्यको त्यो नीति ल्याउन सक्यो भनेदेखि चाहिँ असाध्यै राम्रो पनि बन्छ, दुर्व्यसनको सङ्ख्या पनि कम हुन्छ, दुर्व्यसनबाट मर्नेको सङ्ख्या पनि कम हुन्छ र मान्छे विदेशीहरू पनि पर्दैन।
हजुर,
मान्छेहरू यहाँ काम नपाएर बजारमा आफूले स्याउ उमाएर बजार छैन, अथवा अरू कुनै साग सब्जी कुनै चाहिँ एउटा फलफुल अथवा कुनै तरकारी नै उमाऱ्यो भनेदेखि यहाँ बजार छैन।
हजुर
इन्डियाको भैयाहरूले लिएर भने चाहिँ 40, 45, 200, 300 चाहिँ नि किलो के रुपियाँतिर चाहिँ गोलभेडा किन्छन् होइन।
हजुर,
अनि हाम्रो यहाँ किनेको चाहिँ नि यहीँ नै हामीले चाहिँ नि अर्ग्यानिक हाम्रो खेतमा उमारेको गोलभेडा चाहिँ नि 10 रुपियाँ किलोमा पनि बिक्न गाह्रो छ होइन त?
हो हजुर हजुर, त्यही हो त्यही हो
त्यही होइन त कुरो। अनि त्यो गाँजा रोप्ने ठाउँमा त त्यहाँदेखि त्यो राम्रोसँग रोपेर त्यो चाहिँ त्यसलाई राम्रो मार्केट र राम्रो बजार दियो भनेदेखि त बरु इन्डिया सप्लाई गर्ने नि हाम्रो नेपालमा भएको चिज।
त्यही त हो।
त्यो चिज आज स्मृतिले जे भनिरहनु भएको छ त्यो कुरातिर सरकार अथवा सम्बन्धित निकायको ध्यान पुगोस्। हामीसँग समय कम भइसकेको छ। असाध्यै यो अब उहाँसँग फेरि पछि अर्को एपिसोडमा यस्ता कुराहरू गरौँला, किनकि युवाको आवाज, युवा देशका गहना हुन्, युवा राष्ट्रका खम्बा हुन् र युवा एकता नै राष्ट्रको एकता हो, राष्ट्रिय एकता हो, नेपाल र नेपालीको एकता हो भन्ने खालको कुरा हो। आज 18 वर्ष क्रस गरेकी एउटा युवा स्मृति चौलागाई असाध्यै आफ्नो परिवार, घर, आफ्नो भविष्य, एउटा दुःख सुखका कुरा गर्नुभयो। कतिपय कुराहरू उहाँले गर्न बाँकी छ। यो कुराहरू गर्नको लागि हामी अर्को एपिसोडमा अवश्य पनि आउँछौँ। दुर्व्यसनलाई न्यूनीकरण गरौँ, दुर्व्यसनलाई कम गरौँ भन्दै हुनुहुन्छ। अन्तिममा आफ्नो घर परिवार, बुवा, आफ्नो इष्टमित्र, साथीभाइ, विशेष गरी बुवा आमालाई तपाईँले गरेको रेस्पेक्टप्रति म असाध्यै नसमत भएँ। मेरो बुवा आमा भइदिए भए पनि म यति इज्जत दिन्थेँ होला। आज तपाईँबाट मैले सिकेँ धेरै कुराहरू, आफ्नो बुवा आमा र परिवारलाई गर्नुपर्ने रेस्पेक्ट, आफ्नो गाउँप्रति गर्नुपर्ने माया, आफन्तप्रति गर्नुपर्ने इज्जत तपाईँले जसरी गरिरहनु भयो आज भनौँ न एउटा चाहिँ कार्यक्रमबाटै, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा कसैलाई आफ्नो बुवा आमालाई के भन्नु छ?
मेरो बाबा मम्मीलाई तपाईँहरूले जे गर्नुभयो अहिलेसम्म म एक दिन सबै फिर्ता गर्छु तपाईँहरूलाई। अहिलेसम्म जति गरिदिनु भएको छ सबैको लागि धन्यवाद। तपाईँहरूले यत्रो गरिदिँदा पनि म यत्रो उमेर भइसक्दा पनि छोरीले कमाएर ल्याउँछ अनि खाम्ला भनेर एकचोटि नै आशमा बस्नु भएन। तपाईँहरूलाई इनफ छ अहिले पनि, कहीँ जानु पऱ्यो जे गर्नु पऱ्यो भने तपाईँहरूलाई आफ्नो जिन्दगी जिउने हो भने इनफ पैसा छ तपाईँहरूसँग। त्यही पनि मेरो छोरी मेरो छोरा भनेर अहिलेसम्म बसिरहनु भएको छ, साथ दिनुभएको छ। तपाईँहरूलाई म एक दिन तपाईँहरूले गर्नुभएको दुःख सबै फेरि सुखको परिणाममा दिन्छु, फिर्ता गर्छु हजुरहरूलाई।
यति भन्न चाहन्छु बुवा आमालाई। ल मैले मेरो तर्फबाट पनि स्मृतिको बुवा र मम्मीलाई असाध्यै धेरै यतिसम्मको छोरी पाउने बुवा र आमा साँच्चीकै भगवान् हुन्। सबैको बच्चा, सबैको छोराछोरी स्मृति जत्तिकै बुवा परिवार, आफन्त, इष्टमित्र, आमाहरूलाई माया गर्ने, आफ्नो बुवाको दुःख बुझ्ने, किनकि आफ्नो ऊर्जाशील समय स्मृतिले अघि नै भन्दै थिइनँ अफेयरमा, उहाँले हाम्रै पढाइको लागि पहिला एक्लो हुनुभयो, फेरि बिचमा पनि एक्लै हुनुभयो, उहाँलाई पनि विदेश जाने रहर थियो, तर तपाईँ विदेश जानु भएन, आमा बाउ एक्लो हुन्छन् भनेर होइन।
हजुर हजुर।
भनेपछि यस्ता खालका छोरी, यस्ता खालका छोराहरू चाहिँ साँच्चैकै देशका, राष्ट्रका प्रत्येक आमा बाउका गहना हुन्, इज्जत हुन्। यति भन्दै आजको कार्यक्रमबाट म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। अर्को एपिसोडमा फेरि पनि यस्तै खालको कुराहरू हुने नै छन्। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते, जय होस्।